ऐतिहासिक एउटा घटना हो त्यो। त्यसलाई उपलब्धि बनाउन सकियो भने न खेर जाँदैन। एउटा राजनीतिक प्राणीको हिसाबले त्यसलाई खेर जान नदिने जिम्मेवारीलाई
खेर त जानै दिनु हुँदैन नि। अब यस्तो परिवर्तन बार बार आउँदैन होइन। यो भनेको रेयर केस नै हुन्छ यस्तो भनेको होइन। यो परिवर्तनलाई चाहिँ हामीले खेर जानु हुँदैन। यहाँ भनेको यहाँ धेरै ठुलो चलखेल भइरहेको छ होइन। यहाँ भनेको सानो कुरा भइरहेको छैन कि आन्दोलन भयो ठिकै छ, यहाँ मारियो 76 जनालाई मारिएको छ कि मरे होइन नि त, मरेको होइन हत्या भएको छ, 76 जनालाई मारिएको छ। म जस्तो होइन अङ्गभङ्ग भएको होइन, अझै पनि हस्पिटल भएको होइन, कति साथीहरू 2550 जना साथीहरू होइन घाइते हुनुभएको छ, उहाँको रगत बगेको छ होइन। तर समग्र रूपमा यो देशको परिवर्तन गर्न चाहने होइन, यो देशलाई अझै केही राम्रो होस् न होइन, एउटा स्थिर सरकार होस् होइन, एउटा आर्थिक क्रान्ति होस् होइन, हामी जस्ता युवाहरू अझै पनि विदेश जान बाध्य नहुनु परोस् होइन, यहीँ नै केही रोजगार होस् होइन, रहर त छैन नि त कसैलाई होइन, का साथ होइन हाम्रो जेनजीको साथ पनि छ। राम्रो कुरामा जेनजी मात्रै होइन क्या, सबै युवाहरू जति पनि जुन उमेरको पनि हुनुहुन्छ राम्रो कामको लागि परिवर्तन सबैको सहमत छ होइन। तपाईँले राम्रो गर्दै जानुहोस्।
इमान्दारीपूर्वक काम गर्दै आएको हरेक तपाईँहरूमाथि बित्यो त्यत्रा साथीहरू शहीद परिवारले के जे मुद्दामा लड्दै गर्दा केही छैन, तर उनले दिएको यो तपाईँलाई मलाई दिएको घाउ भन्दा यो सिङ्गो देशैलाई दिएको घाउ एकदमै गहिरो छ, एकदमै गहिरो छ।
घाउ देशलाई घाउ हो गहिरो छ गर्नु
हामीले त्यसको पनि उपचार गर्नुपर्छ। तपाईँ हाम्रो आफ्नो मेरो कानुनी उपचार र तपाईँको शरीरको उपचार मात्र होइन नि, देशलाई दिएको घाउ जुन छ त्यत्रो ठुलो चाहिँ पीडा छ, सिङ्गो पुस्तामाथिको बेइमानी छ, त्यसलाई पनि सँगै लड्नुपर्ने छ। मलाई लाग्छ हामी खेर जान आफ्नो इमान्दार प्रयास जो पनि थियो आज पनि छ। शान्त विद्रोह गरेको हामीले काहीँ कतै नगरिकन ब्यालेटबाट फालौँला, इलेक्सनबाटै यिनीहरूलाई फालौँला भनेर सहयोग पनि गऱ्यौँ। नयाँ मान्छेहरू जेनजीलाई हामीले भाँडाभिँडै लिएर गयौँ, तपाईँले देख्नुभयो होइन, 101 मान्छेहरूलाई दल अझ थप लिएर जान्छौँ भन्ने विश्वास पनि छ हामीलाई। तपाईँहरूको क्रान्तिले क्रान्तिको रूप दिन बाँकी नै छ। तपाईँको यो ठुलो आन्दोलन भयो, यसलाई क्रान्तिमा बदल्न त बाँकी छ होइन। क्रान्ति भन्ने शब्द कसैको पेवा होइन क्या, कसैको कुनै दलले आफ्नो भनेर पूर्ति गर्नु पर्दैन, त्यो जनताको हो।
व्यवहार
त्यो तपाईँहरूले त्यसलाई चाहिँ देखाइराख्नु भएको छ। त्यस कारणले हाम्रो मेरो सहयोग साथ एकलता छँदैछ। आफ्नो तर्फबाट इमान्दार कोसिस गर्छु, धेरै ठुलो कुरा गर्नु म सक्दिनँ, आफ्ना लिमिटेसन हुन्छ सबैको, मलाई आफ्ना सीमितताहरू थाहा छ। त्यस कारणले नहुने बाचा गर्दै हिँड्ने मेरो बानी पनि छैन। तर म यस सहभागी छु, म सँगै छु। यो लडाइँमा तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूको बगेको रगत खेर जानु।